ल बाई बाई, ल बाई बाई। म चाहिँ आज पहाडमा चाहिँ होइन अनि दसैँ मनाउनु जाँदैछु। मैले चाहिँ हेर्नु सक्नुहुन्छ, मैले दसैँको भाग पाइसकेको छु होइन। हामी चाहिँ फिक्कल आइसकेको छौँ होइन साथीहरू। अनि हामी चाहिँ यो फिक्कलदेखि चाहिँ फेरि
बुझेको?
दसैँ बार्नुपर्छ होला भनेर। गाडी चाहिँ हाम्रो यस्तो रहेको छ। अब यस्तोसम्म कसरी जाने होइन?
बाटोघाटोमा केही नहोस्, राम्रो राम्रो पुगे भनेको
ल दक्षिणा पनि दिइहाल्नु भयो। मिल्यो कि मिलेन? अनि यो छोटोवाला नै हो क्या, स्टाइलै त्यस्तो हो। मेरो जुत्ता नुयाङले लगाइदिँदैछ यहाँ, लगाइदिए भाइ। तिमी लगाएर मलाई देखाउने ल, एकचोटि सबै लगाएर चाहिँ तिमीहरूले देखाउने। हेलो एभ्रिवान, सेवा नमस्ते, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। धेरै समयपछि म आज भिडियो स्टार्ट गरेको छु। म चाहिँ आज पहाडमा चाहिँ होइन अनि दसैँ मनाउनु जाँदैछु। मैले चाहिँ हेर्नु सक्नुहुन्छ, मैले दसैँको भाग पाइसकेको छु होइन। अनि यहाँ हाम्रो फुपूले दिनुभएको छ, यहाँ आमाले दिनुभएको छ। अनि दसैँ भाग चाहिँ मैले पाएर चाहिँ जाँदैछु साथीहरू। अब हाम्रो आमा यहाँ हुनुहुन्छ है, राम्रो बस्नु आमाहरू, फुपू पनि राम्रो बस्नु। दक्षिणा दिइहाल्नु भयो यहाँ फुपूले होइन। आजै नै आज के पो फुलपाती है, आज चाहिँ फुलपातीको दिन हो होइन। हामीले चाहिँ यहाँनिर हाम्रो फुपूहरू चाहिँ रमाइलो गर्दै हुनुहुन्छ। अनि राम्रो मनाउनु होइन, हामी चाहिँ लाग्यौँ बाटो सबैजना है।
राम्रो जानु, बाटोघाटोमा केही नहोस्, राम्रो राम्रो पुगे भनेको।
अब ल दक्षिणा पनि दिइहाल्नु भयो। आज चाहिँ आज हतार हतार छ होइन। अनि हामी चाहिँ घरदेखि निस्किनुभन्दा अगाडि नै मैले चाहिँ भिडियो स्टार्ट गरौँ न भनेर मैले स्टार्ट गरिसकेको छु, किनभने अब मेरो चाहिँ बाहिर गाडी आइसकेको छ। आज हामी चाहिँ ठ्याक्कै बिहान 12 बजे जाने भनेको आज 12 बजे भन्दा पनि आज चाहिँ गाडी कता बिग्रियो अरे। अनि त्यही भएर चाहिँ 2 बजे चाहिँ आज हामीलाई चाहिँ गाडीले बोलाएको छ। अनि त्यही भएर हामी जाँदैछौँ। अहिले चाहिँ 1:30 भइसकेको छ साथीहरू। हामी चाहिँ बेलुका मात्रै घर पुग्छौँ होला होइन। अनि त्यही भएर होइन उहाँ गएपछि चाहिँ म तपाईँहरूलाई के कस्तो देखाइ नै हाल्नेछु। र अहिले चाहिँ मैले भिडियो स्टार्ट गरिसकेँ। ल भाइ मेरो जुत्ता लगाइदिएँ। अब गाडी आइसकेको भएर चाहिँ मेरो अनि हाम्रो चाहिँ ब्यागहरू चाहिँ अलिकति यस्तो अवस्थामा छ। मेरो जुत्ता नुयाङले लगाइदिँदैछ यहाँ, लगाइदिए भाइ। के भन्यो के भन्नु भन त?
छिटो आउनु, ढिलो भइसक्यो।
मेरो चाहिँ जुत्ता लगाइदिँदैछ छोरोले। यो चाहिँ यति हो होइन। अनि कार्टुनहरू चाहिँ बाहिर लगिसकेको। अनि गाडी आइसक्यो, हामी चाहिँ एकदम हतार हतारमा छौँ है। दुईवटामा जानुपर्छ होला। यो पनि खान्छु, यो पनि। लु यो पनि भाइ, लु। होइन नि, एउटा सामानमा त आँट्दैन तिमीलाई। आँट्दैन। ल, अब चाहिँ हामी लागेको।
झोला चाहिँ खै पनि मैला।
हजुर? पर, पर, पर। यो पानी अहिले के कस्तो हुन्छ भनेर ला मेरो त हामी गाडी आइसकेको छ। लु दुईजनाले भाइ, लु यो चाहिँ है, लु फुपू बस्नु है। ल हामी चाहिँ लाग्यौँ। लु तपाईँहरू राम्रो बस्नु। अनि ल है बाई बाई, राम्रो दसैँ तिहार मनाउनु होला तपाईँहरू सबैजना है। हामी चाहिँ अब गाउँ जाँदैछौँ। यो फुल चाहिँ अन्तिम हाम्रो चाहिँ यो यस्तो फुलेको यही सिजन दसैँमा चाहिँ हाम्रो यो फुल फुल्छ होइन। अनि यो चाहिँ बिहान चाहिँ सेतो, बेलुका चाहिँ रातो हुन्छ है। यो मेरो फुलहरू यो चाहिँ मैले सानोमा रोपेको, यो चाहिँ अब छोडिदिन्छ 2-4 दिन भए पनि। अब यो चाहिँ हाम्रो फुलबारी भएको साथीहरू। अब जाँदैछौँ हामी चाहिँ। ल बाई बाई, ल बाई बाई। हामी चाहिँ कता यता? ल अनि हामी चाहिँ यहाँनिर भोटेपुरमा गाडीमा आइसकेको छौँ साथीहरू होइन। अनि गाडी चाहिँ हाम्रो यस्तो रहेको छ। अब यस्तोसम्म कसरी जाने होइन, हामी चाहिँ सिट नपाएर लास्टमा जानुपर्ने छ। अब मेन कुरो मलाई चाहिँ गाडीमा पुग्नुभन्दा अगाडिदेखि नै मेरो मुटु दुखिरहेछ। यहाँनिर बहिनीहरू पनि घर जाँदैछ। अनि घर हिँडेको हो, अब पछि पछि भेटौँ ल। ल खै यतापट्टि। अनि हामी नि अब राम्रो दसैँ मनाउनु। अनि हामी चाहिँ घर गएर पार पुगेर आउँछौँ ल कान्छी। अनि हामी चाहिँ गाडीमा छौँ होइन। यो बहिनीहरू चाहिँ लसिनाका घर हो नि त। अनि लसिनाकामा चाहिँ उनीहरू झर्नुको लागि चाहिँ हामी सँगै आएको छन् यहाँनिर बहिनी अनि नानी। त्यही हो। अनि आज चाहिँ यति दुःख हुन्छ होला साथीहरू होइन। अब जाने बेलामा त दुवैजना आमा छोरा नै माग्छौँ होइन। अनि मेरो के भन्छ यहाँ आइज त, खोइ गर्मी भयो।
चढाउँदै गर्नु नि त, म माथि
अनि मेरो नानी चाहिँ होइन, मेरो छोरा चाहिँ होइन आज चाहिँ कति भने नि, आज 9 वर्षपछि जाँदैछ होइन, 9 वर्षपछि जाँदैछ। अनि आज चाहिँ दसैँमा गाउँ पनि त देखाउनु पऱ्यो। अनि यसो गोबर चोराउनु पऱ्यो, गाईको दुधहरू घाँस काट्नुको लागि। अब चाहिँ दुःख लाग्दो चाहिँ के छ भने नि, अब जाने बेलामा चाहिँ अब हामी खाजा खाने ठाउँमा टक्क बस्छ होइन त्यतिखेर। तर बिचमा चाहिँ म खिच्नु पाउँदिनँ, किनभने म आफै नै बिरामी हुन्छु। गाडीले मात्छ हामीलाई चाहिँ, एकदमै गाडीले मात्छ है। भनेपछि साथीहरू हेर्दै गर्नु होला। हिँड भाइ।
कतिजना तपाईँहरू? चारजना तिनजना?
ऊ चाहिँ लसिनागामा झर्ने हो क्या।
तपाईँहरू लसिमार्गमा लिने?
अँ। सुरुमै हामीलाई चाहिँ प्लास्टिक छ नि।
ल, चारैजना एकतिर।
यस्तो छ के गर्नु र? हँ? यस्तो बसाइ छ हाम्रो साथीहरू, यस्तो बसाइ, यस्तोमा चाहिँ कसरी जानु लु हेर्नु है। अब हामी बसाइ चाहिँ यस्तो छ साथीहरू। कान्छी यता कस्तो माथि तल लगाएको।
अब घाममा पो पऱ्यो त नुयाङ त कान्छी। ल त है, हामी चाहिँ लागेको इलामतिर कान्छी। ह्याप्पी दसैँ। अब दसैँमा हामी चाहिँ लागेको। ल हामी चाहिँ लागेको, बाई बाई। अब चाहिँ रिङ्गटो लाग्नु थाल्छ मलाई। बाई बाई कान्छीलाई, कान्छी बाई बाई, फेरि भेटौँला। अहिले चाहिँ हामी एकदम कुशल राम्रो अनि सही सलामत चाहिँ यहाँसम्म आएको छौँ हामी होइन। यहाँ चाहिँ नास्ता खाने ठाउँ अनि पिसाब फेर्ने ठाउँ, दिशा गर्ने ठाउँ, अनि त्यसपछि यो के भन्छ गाडी चार्ज गर्ने ठाउँ हो होइन। अनि त्यसपछि अब यति गरेपछि हामी नन स्टप फिकल पुग्छौँ। अनि नन स्टप फिकलदेखि चाहिँ अनि हामी त्यहाँ गाडी चेन्ज गरेर सामानहरू लोड गरेर चाहिँ हामी इलाम जान्छौँ अर्को गाडीदेखि। त्यस्तै यस्तै छ होइन। दसैँको बेलामा नपाउँदो रहेछ गाडी, सिट पनि पाउँदैन, गाडी पनि पाउँदैन, यस्तो भइरहेछ है साथीहरू। ल त फाइनली हामी चाहिँ फिकल आइसकेको छौँ होइन साथीहरू। अनि हामी चाहिँ यो फिकलदेखि चाहिँ फेरि हामी के भन्छ यो माथितिर इलाम बजार जानुको लागि हामी फिकल झरिसकेको छौँ। अब योबाट चाहिँ गाडी जान्छ पशुपतितिर, अनि हामी चाहिँ फेरि इलाम बजार जान्छौँ। अनि त्यही भएर हाम्रो चाहिँ यहाँनिर हेर्नु है, हाम्रो गाडी चेन्ज हुँदैछ यहाँनिर, अनि ट्रान्सफर हुँदैछ, सामान ट्रान्सफर हुँदैछ। यो चाहिँ ए कस्तो कालो कालो के भयो, के भयो? कार्टुन? अँ त्यो उता कार्टुनहरू त्यता कान्छी, कान्छी उता। अहिले चाहिँ हाम्रो यो गाडीदेखि अनि यो गाडीमा जानु लागेको। अब सबै सामान झरिसकेको कान्छी
यो
ब्याग त हाल्नुभयो नि।
ऊ माथि छ। यहाँ गना त हाम्रो ब्यागहरू कतिवटा छ, सबै ट्रान्सफर भएको। अहिले चाहिँ यस्तो छ भाइ हाम्रो ब्याग खोइ। ओइ आज चाहिँ हाम्रो नुयाङ होइन, अनि आज चाहिँ सही सलामतै छ होइन। अघि चाहिँ पुरै यति होइन माग्छु भनेर चाहिँ हाम्रो भाइ आज प्लास्टिकहरू पनि गोजीमा लगाएर आएको होइन त, खोइ तेरो प्लास्टिक। अनि उसले चाहिँ प्लास्टिक पनि गोजीमा लगाएर आएको। तर बाटोमा त आज त यो त यस्तो स्ट्रङ भएको कि अनि खाजा नास्ता सबै गरेर बाटोमा हिँडेको, गाडीले मातेन होइन त्यसलाई, आज गाडीले मातेन होइन, त्यस्तो भइरहेछ। अनि यो रहेको छ। अब हामी चाहिँ जानु लागेको। त्यही हो। अनि यो चाहिँ सरर हाम्रो यो फिकल है, यो चाहिँ फिकलको अवस्था अहिले यस्तो छ। अहिले चाहिँ हामी राति आइपुगेको छौँ, किनभने आज हाम्रो गाडी चाहिँ अलिकति समस्यामा पऱ्यो क्या, गाडी बिग्रेको थियो। अनि त्यसपछि हामी होल्ड गरेर बस्नु पऱ्यो, धेरै धेरै पर्छ। अनि नत्र गाडी नबिग्रेको भए चाहिँ अहिले हामी जान्थ्यौँ होला, पुग्थ्यौँ पनि होला सायद। यस्तो छ फिकलको अवस्था, फिकलको बजार। फाइनली चाहिँ हामी घर आइपुगेको छु। हिजो चाहिँ हामी एकदम गाडीले मातेर अनि मैले चाहिँ के बोल्नु पनि सकेको थिइनँ, के भएको थिएन। अनि अहिले चाहिँ अनि अलिकति फ्रेस भएकोले गर्दाखेरि सबैजना भेला भएर चाहिँ हामी अहिले अब खाना खाने बेला भयो। योभन्दा अगाडि चाहिँ मैले सबैजनालाई मिस गरेको छु होइन। यहाँ आमाहरूलाई मैले धरानबाट के कसरी ल्याइदिएँ भने तपाईँले हेर्दै गर्नु होला है।
एक्साइटेड छौँ हामी,
एक्साइटेड छौँ होइन। अनि यो चाहिँ आमालाई
यहाँ जिब्रो लटपटिसक्यो हेर्नु नपाउँदा।
ल्याइदिएको, यो चाहिँ आमा चोलो र पेटीकोट छ ल तपाईँलाई यो है। अनि यो चाहिँ तपाईँलाई चोलो मिलाउनु भयो भने भयो, भएन भने है। अनि यो चाहिँ मैले आपा ससुरालाई ल्याइदिएको छु, बाबालाई लु तपाईँलाई सर्ट ल्याइदिएको छु है। यो छैन, यो चाहिँ कसलाई भने प्रकाशलाई ल्याइदिएको, अहिले छैन होइन। यो चाहिँ कान्छी यहाँ राखेको छ। ए कान्छी त अगाडि आएर बसेको,
आफै बोलाउनुहुन्छ अनि मेरो लागि के छ भनेर म यहाँ।
तर हेर मनपर्छ पर्दैन, मिल्छ मिल्दैन, ल्याउ तिमीलाई पनि हेर त।
Thank you तपाईँलाई धेरै धेरै धन्यवाद।
तर त्यो चाहिँ तिमी अलिकति घटेको रहेछौ होइन, अनि यो घटेको रहेछौ, अनि रह्यो,
ठुलो छ क्या, अब यसो त बोक्नु होला।
अनि रह्यो होइन। अनि यहाँ कान्छी हेर अब होइन, यो अब नानीलाई हुन्छ हुँदैन यो, म त थाहा भएन क्या, हेर्दै उता। अब उता त्यति ठुलो रहेछ, के गर्ने, यो त ठुलो हुँदैन है, ठुलो हुन्छ होला। यो चाहिँ उसलाई भनेको मिल्छ कि मिल्दैन?
लगाइदिउँ चाहिँ ट्राई गरिदिउँ।
ल जाऊ त।
आऊ नानी यहाँ।
यो चाहिँ उसलाई भनेको मिल्छ मिल्दैन ल, उसलाई दिनु, मैले त थाहा भएन, उसलाई नै दुईवटा ल्याइदिएको, अब दुईजना रहेछन्, अब उता झन् रिसाइहाल्छ होला नि।
होइन म उता त्यस्तो भित्रहरूलाई
जुन मिल्छ एउटा एउटा गरिदेऊ होइन। अनि अरूलाई त के भन्नु होइन। अनि मैले केही ल्याइनँ, अब नानीहरू आएनन् होइन। शैले के भन्छ, शैलेश, यहाँ शैलेश,
अब लुगा पनि त्यस्तै।
हेर शैलेश, यो तिमीलाई है।
Thank you माइजूबाट।
अनि को छ
म चाहिँ के भन्नु
धन्यवाद।
सम्यक यहाँ आउनु,
धन्यवाद।
सम्यक दाजु।
ताली त बजाएन त।
यो तिमी लगाएर मलाई देखाउने ल, एकचोटि सबै लगाएर चाहिँ तिमीहरूले देखाउने।
यहाँ आइज।
अब यो फुपूलाई सोध्नु पर्यो, यो लेलिन र उसलाई मिल्छ मिल्दैन। जेम्सलाई त धेरै सानो रहेछ त जेम्स त।
एकछिन ल, खोइ एकचोटि फुकाएर हेरौँ त।
जेम्सलाई चाहिँ यता हौ, यता यता
ए, यो त जेम्स त ठिकै हुन्छ हौ भाउजू।
उता उता। आमा यो छोटो खाले नै हो क्या? होइन, यो छोटो खाले नै हो क्या? कस्तो तपाईँहरू यो त्यो के को लागि यो हापेन अनि मिल्यो कि मिलेन?
मिल्यो मिल्यो।
अनि यो छोटोवाला नै हो क्या? स्टाइलै त यस्तो हो।
हुन्छ होला
लगाइदिउ न हुन्छ बहिनीलाई, बहिनीलाई लगाइदेऊ न, ठुलो लगाइदिनु न।
होस्, यो नानीलाई होइन। अब लुगा खोइ जाकीको जामे।
त्यसमाथि लगाइदिनु।
ल
उसलाई पनि होइन, भरे काट्नुपर्छ होला, अहिले खुट्टा बनाइरहेको छ।
यस्तो भइरहेछ अनि यहाँ
नुमालाई राम्रो देखियो त।
यस्तो यहाँ यस्तो भइरहेछ अनि यहाँ हिँड्नु भएको छैन, यहाँ भिडियो गर्नु लाउँछ यहाँ यार। त्यो यो हेर शैलेश र ए के अरे ऊ अनि यो के भन्छ
पैसा ल्याऊ मलाई यता। त्यसको पैसा ल्याउ न यता।
यो
यो पर के भन्छ दुईटा नानीहरू।
अब अहिले भात खाने बेलामा त खोल्नुपर्छ नि फेरि।
दुई मिल्छ दुईजनालाई? खै त्यो सानोलाई बोलाउ न, खै सानो जेम्स
लेलिन खोइ? ए जेम्स।
ल्याउनु खोलिदिन्छु। भयो चुडाइदिन्छु त भात खाँदा त अहिले खोल्नुपर्छ नि।
चुट्याउनु हुँदैन।
त्यो त दसैँमा उता जाँदा लाउनुपर्छ माउली जाँदा।
अब रुबिन छैन रहेछ है।
ल ल ल ल माउली जाँदा मामु ल।
त्यो चाहिँ कसको लागि हो? अब खै त रुबी भाइलाई भनेर। यो चाहिँ होइन एउटा रुबिनलाई अनि एउटा के भन्छ उता लेलिनलाई होइन, अनि यो चाहिँ जेम्सलाई, जेम्स
जेम्सलाई।
खोइ त काट्ने नि केही देखिँदैन फेरि, कहिले काहीँ यहीँ पार्छ।
भनेको यस्तो भयो क्या, जेम्सलाई भने तिनजनालाई भयो होइन। जेम्सलाई त अब मिलेन भने यहाँ
धन्न केटी
होइन, जेम्सलाई त ठिक हुन्छ, लेलिन
कहाँ छौ माथि?
जेम्सलाई यहाँ सर्ट ल्याइदिएको छु।
यसलाई यसको दुकान खोलिमाग।
यो चाहिँ जेम्सलाई मिल्छ मिल्दैन बोलाउ न जेम्सलाई भनेको क्या।
यो उता जाँदा लाउनु जेम्सलाई मिल्छ
यो त फेरि युकेको है।
जेम्स।
म त
युनिसलाई कुन हो?
ठिक छ ठिक
तै न युनिस र सम्यक अनि तिनजनालाई भयो।
होइन, यहाँ खोलेर राखिदिन्छ अब दसैँमा लाउनु।
ए यस तिनजनालाई।
खोइ युनिस?
ए युनिस मैले के भन्थेँ उता छैन भनेको होइन, युनिस अनि लेनिनलाई क्या तिनजना भनेको।
आउनु नानी।
कान्छी तिमीलाई ल्याऊ,
मलाई त पर्दैन। अस्ति किनिदिनु भएको छ त कुर्ता।
निकालेर देखाऊ।
भएन भने मै लाउँछु नि के।
त्यो चाहिँ छ होइन, केही ल्याइदिनु पाइनँ है। अब भाइहरू त लाउरीहरू हो, लाउरीहरू पनि मैले यो आन्टीलाई ल्याइदिएको क्या, यो आन्टीहरू
लिनुहोस् बुहारी नानी।
Thank you, thank you so much.
त्यो चाहिँ
Dashain त खतरा बनाउने भयो त हाम्रो नानीहरूले पो।
हँ?
नानाको
होइन,
तर अलिक ठुलो भएर अलिक
अलिक पछि बढ्छ नि त।
त्यो चाहिँ कसको? आमा म त के थाहा त भएन, अब आमालाई भनेर किनेको होइन, यो अलिअलि ऊ भनेर किनेको।
त्यो त सुमनाले थाहै पाउनु रहेछ।
आमा आउनु न,
अलिकति नानी।
लु
यो फेरफारे मात्रै है, यो बोजूलाई दिएछ।
ल्याउँ त सुमना। देब्रेले
चाय हालेर नि आइसक्यो यहीँ।
हाम्रो
नाना नि आउँछ भनेर मेरो यो भाइ शैलेश आउँछ।
यहाँ आउनु, यहाँ आउनु।
यो चाहिँ कसको लागि? यो त अलिकति नानीको
सुमन उता जाऊ,
सुमना यता आउनु त।
क्या कसलाई
ओ उता जाऊ नुमा। यसै जेन्ट्सले हुन्थ्यो।
यो अर्को नि यहाँ टाई हालेर आइसक्यो।
त्यसलाई दसैँमा जा।
होइन यो
यो टोप्लोमा चाहिँ ठिक्क भइदिन्छ
जेम्सलाई।
यस्तै छ नि यहाँको पनि हुँदैन त्यो।
शैलेशलाई त ठिकै भएछ त।
सुमना यहाँ यो लाउनु त।
यो लगाउँछ कि भेष लाउँछ होइन, मैले खासमा उसलाई मैले नि यस्तो आमाहरूलाई त यस्तो पैसा साटेर ल्याइदिएको छु।
दसैँमा लाउनु। यहाँ आउनु।
आयो आमालाई यस्तो पैसा साटेर ल्याइदिएको छु है मैले।
पर्सि लाउनु पर्छ ल।
यहाँ
बहिनीले अघि फुकालिसक्यो। टिका लाउनु पर्छ अनि लाउनु।
सबैलाई
1 2 3 4 5 6 7 8 9 10 लिनु।
बुझेको बुझेको
मेरो नुमा मात्रै गर्नु।
यो चाहिँ तपाईँहरूलाई त दसैँ बार्नु पर्छ होला भनेर चान्चिने पारेर ल्याइदिएको।
बुझेको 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 कि नबुझेको?
यहाँनिर
खोइ छिर्कुना कहाँ गयो? बोल्दैन।
साह्रो हल्ला गऱ्यो है
को नि?
आमालाई चाहिँ हो है।
कहाँ लगेको छैन।
अनि नुयाको बाउले अब भए पनि मैले भए पनि होइन, त्यही हो। मेरो आपालाई पनि त दिनु पऱ्यो नि त।
लडु।
सबै पैसा तास खेल्न सकिगएछु। 3 4 5 6 अरे 3 धेरै छ यहाँ।
सानो
1 2 3 4 5 6 7 8 9 10।
बच्चाले आउनु नि।
त्यही त।
लिनु भयो आपालाई।
ल पैसा पनि अब यहाँ
अब सबै भाइले यति यति नै आमाहरूलाई दसैँ दसैँमा दियो भने त काफी हुन्छ नि त।
सुरा नानीको
6-7 जना छन् छोराछोरी, दिनु पऱ्यो नि त। यसरी अलिअलि नदिएर त तास खेल्ने पैसा सक्यो।
नानीको लुगा बहिनी
लु त्यति नै आमाहरू होइन, उ गर्नु।
ल।
त्यो यो
नन्दलाई खै हात्ती आएन त नि।
चाहिँ पेटीकोट आमा ल्याइदिएको है। लु यो पेटीकोट। अब अरू पनि त छोरा बुहारी छन्, उनीहरूले पनि दिए भने त बराबर हुन्छ। यति जति पुग्छ क्या अलिअलि अलिअलि दसैँ।
राम्रो खालको रहेछ हौ त।
आमालाई अलिक राम्रै खालको ल्याइदिएको।
राम्रो खालको।
हाम्रो आमाहरूलाई चाहिँ सस्तोवाला, आमाले चाहिँ यस्तो छैन र आमालाई चाहिँ यो ल्याइदिएको। यो
ल सस्तो मस्तो म बेच्दैछु।
नुयाङ बाबुलाई त थाहा छैन यो के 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 किनेको। यो चोलो चाहिँ देखाएको थिएँ अस्ति भिडियोमा। अनि त्यही हो। लु तपाईँहरूको दसैँ यस्तै छ। म है यस साल चाहिँ अलिकति राम्रो मनाउँ भनेर आएको। अब सबैजना खासै अहिले राम्रो पनि मनाइने जस्तो त कुरै छैन।
होइन, यो पनि लगाऊ।
कहाँ छ ल्याउ एउटा, एउटा लगाउन फेरफारे हो।
होइन भयो भाउजू, मसँग भेस्ट टन्नै छ।
काका तपाईँको दसैँको भाग।
म त थाहा भएन। अब त भर्खर आएको लाउरेहरू भनेर उनीहरूले
होइन, छ बेस लाउरे मसँग।
कोरियाको लाउरे होइन,
त्यही भएर हो क्या। अनि म त ठिक छ।
इस घटाउनु पर्दैन।
म त ठुलो देखेको होइन फेरि त्यो जिउको।
होइन, ठुलै नआउँदैन।
होइन, तिम्रो म त बा ठुलो हुन्छ हौ भनेर क्या ट्राई
बेस्ट नखाँदा पनि बेस्ट।
बुइनी अलिकता।
गर। कसलाई दिन्छौ ल्याउ एउटा। अनि यो जिरेले लाउँछ भने यो
खै जेम्सले कहाँ गयो?
म यहाँ मेरो हात दुखिसक्यो है।
ल ल, सक्यो सक्यो, अब एन्ड गर्दा नि हुन्छ।
लु है, त्यो त गरिहाल्छु नि।
ल ल ल, बन्द गर।
यो माथि राख्नु।
ल ल, धन्यवाद। आजको लागि चाहिँ म यति नै होइन। अनि म के कस्तो हुन्छ, अनि जस आउँदाखेरि चाहिँ एकदम मातेको थियो, अहिले त फ्रेस भएको छु। त्यही हो, मेरो परिवार यति, आधी परिवार चाहिँ परतिर छन् है।
Bye bye, see you tomorrow.
अनि बाई बाई आजको लागि चाहिँ।